बुटवलमा एक सुनचाँदी पसलमा भएको चोरीमा पसलकै सञ्चालक संलग्न रहेको प्रहरीले बताएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट बुटवलको अमरपथ स्थित तिनाउ सुनचाँदी पसलबाट सुनका गरगहना तथा कच्चा सुन गरी करिब 80 तोला सुन हराएको भनी दावी गरिएको यो घटनामा मुख्य योजनाकार सञ्चालक स्वयं भएको प्रहरी अनुसन्धानबाट खुलेको हो। घटनाबारे एक हप्ताको अनुसन्धानबाट चोरीमा पसल सञ्चालक दीपक सेन्चुरी र कर्मचारी नवीन विकको संलग्नता पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर शाहीले बताए। चोरी भएको मध्ये 5 तोला सुन र 25 तोला चाँदी दीपकको घरबाट बरामद भएको शाहीले बताए। पसलका सञ्चालक दीपक सेन्चुरीले करिब 70 तोला बराबरको सुनका गहना र काँचो सुन चोरी भएको प्रहरीलाई बताएका थिए। पसल सञ्चालक दीपक विक सेन्चुरीले पसलको बिमा बापत पाउने रकम दावी गर्न तथा अन्य पसल र ग्राहकले धितोमा राखेका सुनका गरगहना समेत सहानुभूति प्राप्त गरेर कुम्ल्याउने योजना अनुसार नै चोरीको घटना बनाइएको अनुसन्धानमा खुलेको हो। गत ज्येष्ठ 17 गते घटेको यो घटना बारे इलाका प्रहरी कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा लुम्बिनी प्रदेश प्रहरी कार्यालयको टोली समेत खटिएर गम्भीर अनुसन्धान गर्दा स्वयं सञ्चालक नै दोषी भेटिएको रूपन्देही प्रहरी प्रमुख जनकबहादुर शाहीले बताए। प्रहरीका अनुसार सञ्चालक विकले पसलमा काम गर्ने कामदार नवीन विकसँग मिलेर यो घटनाको योजना बनाएका थिए।
उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्सिङ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी गऱ्यौँ, सोधपुछ गऱ्यौँ त अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो। जबकि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाटबजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानु।
यसरी खुल्यो चोरीको रहस्य। घटना भएको जानकारी हुनुभन्दा अघिल्लो दिन ज्येष्ठ 16 गते आइतबार सञ्चालक दीपक घुमघामका लागि पोखरा गएको बहाना बनाउँछन्। भोलिपल्ट सोमबार बिहान करिब 10 बजेको समयमा दीपकले सञ्चालन गर्दै आएको तिनाउ सुनचाँदी पसलमा चोरी भएको खबर इलाका प्रहरी कार्यालय बुटवलमा प्राप्त हुन्छ। पसल नजिकैका छिमेकीले बिहानको समयमा पसलको सटर खुला देखेपछि सञ्चालक लगायत आफन्तलाई खबर गर्छन्। उक्त समय सञ्चालक दीपक भने घुमफिरका लागि पोखरा गएको बताउँछन्। बुटवलको व्यस्त र संवेदनशील मानिने क्षेत्र अमरपथमै चोरी भएको घटनाले प्रहरीलाई थप चिन्ता र टाउको दुखाइको विषय बन्छ। प्रहरी बिटभन्दा करिब 100-200 मिटरको दूरीमै रहेको तिनाउ सुनचाँदी पसलमा अनुमानित करिब 1.5 करोड मूल्य बराबरको चोरी भएको प्रारम्भिक अनुसन्धानमा भेटिन्छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवको नेतृत्वमा अनुसन्धानका लागि घटनास्थल पुगेको टोलीले पसलभित्र एउटा ठूलो चाबीको झुप्पा फेला पार्छ। पसलभित्र रहेका दुई मध्ये सुनका गरगहना राखिएको लकर खुला अवस्थामा र सुनका सामग्री गायब पारिएको अवस्थामा फेला पार्दछ। त्यस्तै पसलभित्र प्रवेश गर्नुपर्ने च्यानल गेट र बाहिरी सटरमा तोडफोड समेत नगरी चोरी भएको घटनाले प्रहरीलाई अनुसन्धानको सुई कता घुमाउने थप अलमल पार्छ। व्यस्त बजारमा करोडौँ धनमालको चोरी हुनु स्थानीय तथा प्रहरीका लागि पनि सामान्य कुरा थिएन। प्रहरीले विभिन्न घटनाको प्रकृति, विभिन्न ठाउँका सीसीटीभी फुटेज तथा पसल सञ्चालकको अभिव्यक्ति र हाउभाउलाई मसिनो गरी अनुसन्धान गर्दै जाँदा अचम्मको रहस्यमा पुगेका प्रहरी नायब परीक्षक श्रीवास्तव बताउँछन्। प्रहरीले घटना अनुसन्धानका लागि बुटवलका 150 बढी ठाउँमा राखिएका सीसीटीभी फुटेजको सहयोग लिएको थियो। अनुसन्धानमा भेटिएका अनुसार सञ्चालक दीपक विक ज्येष्ठ 16 गते साँझ पोखरा जाने भनी बहाना बनाउँछन्। उनले आफ्नै पसलका कर्मचारी नवीन विकसँग मिलेर बुटवलकै एक होटलमा बस्दै योजना बनाएको सीसीटीभी फुटेजमा देखिन्छ। रातको 9:30 बजे होटलमा बसेर योजना बनाएका उनीहरू रातको 12 बजेपछि सञ्चालक दीपक आफ्नो सफल चोरीका लागि प्रवेश गरेको सीसीटीभी फुटेजमा देखिन्छ। पसलभित्र उनको करिब 2.5 घण्टा बिताएपछि गरगहना सहितको झोला बोकेर 2:30 बजेको समयमा बाहिर निस्किएको देखिन्छ। झोला बोकेर पूर्व पश्चिम राजमार्गको तिनाउ पुल हुँदै पारी बुटवलदेखि पुनः गोलपार्क तथा सिद्धबाबासम्म पुगेको भिडियो फुटेज भेटिन्छ। प्रहरीले प्राप्त सूचना स्रोत र प्रमाणका आधारमा सञ्चालक दीपकमाथि केरकार गर्न लागेपछि आफ्नो पारिवारिक र आर्थिक अवस्थाका कारण घटना घटाएको स्वीकार गर्छन्। प्रहरी अनुसार सञ्चालक दीपकले पसलको बिमा दाबी गरेर केही रकम प्राप्त गर्ने तथा ग्राहकले धितोमा राख्न दिएका सुन गरगहना आफूले बिक्री गरेर खर्च गरेपछि फिर्ता गर्न नसक्ने अवस्थामा उनी पुगेका थिए।
आफूले ल्याउँदा सुनको मूल्य कम भए पनि फिर्ता गर्ने समयमा मूल्य बढेका कारण किनेर फिर्ता दिन नसक्ने अवस्था भएपछि पसल लुटिएको बहाना बनाएर छुटकारा पाउने योजना अनुसार चोरीको प्रपञ्च रचिएको अनुसन्धानबाट खुलेको हो।